अब हेर्नु, हामी शिलङ आइपुगेर अब जाँदैछौँ लाइटलुङ। शिलङबाट लाइटलुङ कम्ती पनि डेढ घन्टाको बाटो। यहाँ हेर्नु यी पहाड, लाइटलुङको जस्ट त्यस्तो खास जिनिस केही छैन हेर्ने, सिर्फ पहाड छ। लेकिन यति राम्रो पहाड छ तपाईँको, त्यो पहाडमा जानुमा तपाईँलाई स्वर्ग गए जस्तो लाग्छ, यति नै राम्रो पहाड छ माने। अहिले हेर्नु यहाँ पुरा लाइटलुङमा तपाईँको खेती लागिरहेको छ शिलङमा, कोबी खेती, बिलाइ खेती, यिनै सब्जी हाम्रो गुवाहाटीमा जान्छ, आपा घरमा आपारमा जान्छ, त यिनै सब्जी हामीले किनेर खान्छ। यहाँ हेर्नु लाइटलुङको बाटो कस्तो छ यहाँ हेर्नु, पहाडको। यहाँ यस्ता गाडी पनि पाइन्छ नि, बहुत राम्रो, बहुत बहुत। अरू ठन्डा यति नै छ यहाँ, माइनसमा मारिरहेको छ ठन्डा। पुरा ठन्डा माइनसमा मारिरहेको छ, बहुत ठन्डा यहाँ। अगस्तमा यति ठन्डा छ यहाँ, त डिसेम्बर जनवरीमा के होला? बहुत बहुत ठन्डा छ यहाँ, बहुत। शिलङमा आइपुग्यौँ हामीहरू। शिलङमा आइपुगेर हामीहरू चिया खाएर पान खाएर पनि हामीलाई काम थिएन, फेरि स्वेटर लगाएर अहिले हामीहरू लाइटलुङ जाँदैछौँ। जस्ट घाम लागिरहेछ, घाम लागे नै कुनै उपाय छैन, बहुत ठन्डा। हजुर, बहुत ठन्डा यहाँ। यहाँको मौसम राम्रो। मलाई त गुवाहाटी घुरेर जाने मनै छैन। आज लाइफमा फर्स्ट यहाँको शिलङै बस्न मन लाग्यो, यहाँको हावापानी बाटो देखेर।